सहयोगी मनहरूलाई म केही पहिला सहयोग गरिसकेकालाई पनि सम्झिन चाहन्छु।
को कोले सहयोग गर्नुभयो भन्नुहोस्।
मलाई चाहिँ टिका सानो दिदी, 2 महिना तपाईँले औषधि खाएपछि तपाईँको अवस्था के हुन्छ, झनै ब्लड ड्यामेज हुँदै गयो अथवा तपाईँका नसाहरूले काम गर्न छोडे अथवा तपाईँलाई बोल्नै गाह्रो हुने त्यस्तो भयो भने तपाईँलाई ब्लड फेर्नै पर्छ।
यहाँ काठमाडौँमा साथ दिने हरेक कोठा भाडादेखि लिएर हरेक कुरा त्यो कस्तो छ म थोरै जान्न चाहन्छु।
अहिले एकदमै अप्ठ्यारो छ।
मैले सानै सहयोग भए पनि एउटा गर्ने अपेक्षा गरेको छु।
जीवन भयो अनौठो खेल, अनौठो खेल, नसुक्ने भो आँसुको यो भेला, झरेको फुल साँच्नु नपरोस्।
दर्शकबिन सबैलाई नमस्ते, म दिनेश परियार। दर्शकबिन यति बेला हामी छौँ हजुरको साथ टिभीबाट भने फेरि पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन अति दुखी लाग्दो भिडियो तपाईँमा आज मैले ल्याएर आएको छु। दर्शकबिन हरेक कुरामा पिछडिएकी दिदी, एकजना दिदी मसँग हुनुहुन्छ। दर्शकबिन एउटा दृष्टिबिहिन हुनुहुन्छ, त्यति मात्रै नभएर मुटु रोगी र त्योभन्दा ठुलो रोग क्यान्सर छ। दर्शकबिन त्यसै कारण आज म उहाँसँग थोरै कुराकानी गर्नका लागि गइरहेको छु। कस्तो लाग्छ त्यस्तै सुझाव र त्यस्तै सल्लाह पनि दिन नभुल्नु। दर्शकबिन आशा छ पक्कै पनि उहाँको यस्तो अवस्थामा हुनुहुन्छ, जुन तपाईँलाई सहयोग गर्ने व्यक्तित्व भन्नुभएको थियो उहाँको पनि केही प्रब्लम होला होइन, म त्यो भन्न चाहन्छु। पक्कै पनि उहाँले तपाईँलाई फेरि पनि अवसर दिनुहुन्छ होइन।
उहाँलाई प्रब्लम छ, मैले बुझेको छु होइन, फेरि पनि दाइले सम्झिनुहुनेछ, अब यति पीडितमा रहेछिन् बहिनी भनेर सम्झिनुहुनेछ। र म विशेष गरी दाइलाई के भन्न चाहन्छु भन्दा, मैले त्यहाँ आएपछि मैले गीत सङ्गीतको माध्यमबाट सहयोग दाइलाई त्यही चाहन्छु र अब ब्लड फेर्ने भएपछि अब दाइलाई सम्झिनै पर्छ।
डाक्टरले तपाईँलाई चाहिँ ब्लड फेर्नै पर्छ, कस्तो अवस्था जुन अब फेर्नै पर्छ भनेर चाहिँ भनिसक्नु भएको हो?
भनिसक्नु भएको छैन, भन्नुभएको छैन।
भन्नुभएको छ।
अहिले अब तपाईँ औषधि खाँदै गर्नुहोस्, 2 महिना तपाईँले औषधि खाएपछि तपाईँको अवस्था के हुन्छ, झनै ब्लड ड्यामेज हुँदै गयो अथवा तपाईँका नसाहरूले काम गर्न छोडे अथवा तपाईँलाई बोल्नै गाह्रो हुने त्यस्तो भयो भने तपाईँलाई ब्लड फेर्नै पर्छ। र मुटु समस्या, अब मुटु रोगी हुनुहुन्छ, प्लस दुइटै औषधि खाँदा गाह्रो पनि हुनसक्छ भनेर अहिले मुटु रोगको लागि मैले औषधि रोकिरहेको छु।
तपाईँ यो अवस्थामा हुनुहुन्छ, यो अवस्थामा भइसकेपछि पक्कै पनि देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरैको ज्यान बचाउनु भएको छ। आशा छ पक्कै पनि तपाईँलाई सहयोग गर्नुहुनेछ होइन। देश विदेशमा छरिएर बस्नुभएका छन् कतिपय नेपालीहरूका देश विदेश बस्नुहुने दाईहरूले ज्यान जोगाउनु भएको छ, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
देश विदेशमा अथवा जहाँबाट यो मिडिया हेरेर बस्नुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा, तपाईँहरूकै छोरी हुँ, तपाईँहरूकै बहिनी हुँ म होइन। मलाई अहिले एकदमै अप्ठ्यारो स्थितिमा छु म, अब न घरबाट सहयोग गर्न सक्ने न अब बाहिरबाट पनि त्यस्तै भइरहेछ होइन। अब सहयोग गरिदिनु होला भन्न चाहन्छु र विशेष गरी अब मलाई सिधै सम्पर्क गर्न चाहनुहुन्छ भन्ने नम्बर पनि भन्न चाहन्छु। 9848204822, 9848204822 यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र सहयोगी मनहरूलाई म केही पहिला सहयोग गरिसकेकालाई पनि सम्झिन चाहन्छु।
को कोले सहयोग गर्नुभयो भन्नुहोस्।
मलाई चाहिँ टिका सानो दिदी, मलाई जसलाई म भेट्छु भनेर आएको थिएँ, जसलाई म घरमा पूजा गरेर जतिखेर पनि उहाँकै फोटोलाई छोएर म पूजा गर्थेँ होइन, टिका सानो दिदी, त्यसै गरी मानसिंह दाई, उहाँहरूले मलाई भेटिसक्नु भएको छ। र प्लस मसँग चुलो पनि थिएन, केही पनि थिएन होइन, एकदमै कति गाह्रो अवस्थामा थिएँ म।
सबै सहयोग गर्नु।
दाईहरूले मलाई ग्यास चुलो सहयोग गर्नुभयो, प्लस दिदीले, टिका सानो दिदीले मलाई चाहिँ औषधि गर्नु अथवा भाँडा किन्नु भनेर मलाई चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पाल्पाको दाइलाई सम्झिन चाहन्छु म, विशेष गरी पहिलो भगवान् उहाँ नै हुनुहुन्छ मेरो लागि। म जो कि औषधि ल्याउन नपाएर तडपिराखेको थिएँ, म कति समस्या, मलाई पहिलाको जस्तै गाह्रो भइसकेको थियो।
दर्शकबिन, उहाँले आफ्नो दुःख सबै कुरा तपाईँमा हामीमा सेयर गरिसक्नु भएको छ। फेरि मैले उहाँलाई के सोध्न चाहेँ भने तपाईँ काठमाडौँमा कुन अवस्थामा बसिराख्नु भएको छ? तपाईँ आफै पनि आँखा नदेख्ने मान्छे, यत्रो रोगले च्यापिरहेको छ, तपाईँ मित्रको मुखमा हुनुहुन्छ होइन? तपाईँलाई अहिले यहाँ काठमाडौँमा साथ दिने हरेक कोठा भाडादेखि लिएर हरेक कुरा त्यो कस्तो छ, म थोरै जान्न चाहन्छु।
अहिले एकदमै अप्ठ्यारो छ, न बस्नको ठेगान होइन, न खानाको ठेगान। अब ग्यास चुलो त उहाँहरूले ल्याइदिनु भयो, बाटोमा पकाएर खाने कुरा एकदमै हो।
टिका सानो दिदीले उहाँले ल्याइदिनु भयो।
टिका सानो दिदी मानसिंह दाईले मिलेर ल्याइदिनु भएको छ। अब पैसा पनि दिनुभएको छ। अब म उपचार गर्ने कि अब चामलहरू किनेर बाटोमा पकाएर खाने कि के गर्ने गर्ने भइरहेछ होइन। अब हिजो अस्तिसम्म त अङ्कलहरूसँग थिएँ म, यता दोलखाको अङ्कल आन्टी हुनुहुन्थ्यो, उहाँहरूसँगै बस्थेँ। उहाँहरूले चाहिँ सामान सारेर अब पसल सारेर अलि उता जानुभयो। अनि त्यसपछि उहाँहरूले हिजो नै सामान सार्नुभयो र प्लस आज चाहिँ घरबेटीले त्यो बहिनीलाई पनि निकालिदिनु, अब अर्कै मान्छे आउने भए, अरू नै बस्ने भए, अब त्यहाँबाट चाहिँ त्यो बहिनीलाई निकालिदिनु भनेर भन्नुभएको रहेछ होइन। अब कहाँ जाने के गर्ने टुङ्गै छैन कि।
दर्शकबिन, यदि विडम्बना हामीले शब्द उहाँको मुखबाट सुनिसकेका छौँ। दर्शकबिन, यत्रो हाल उहाँसँग यति दुःखमा मृत्युको मुखमा लडेर मृत्युसँग लडिराख्नु भएको छ, फेरि पनि काठमाडौँमा उचित बस्ने व्यवस्था छैन। घरबेटीले बारम्बार जा यताउति भन्दाखेरि उहाँले यो अवस्थामा कहाँ जान सक्नुहुन्छ? हामीले सबैले छ्यापछ्यापी उहाँको अवस्था देख्न सक्छौँ। दुखित अवस्थामा हुनुहुन्छ दर्शकबिन। मैले सानै सहयोग भए पनि एउटा गर्ने अपेक्षा गरेको छु। धेरै तपाईँले गर्दा 100 150 गर्दा 200 गर्दा पक्कै पनि उहाँको ज्यान अझै उज्जवलमय हुनेछ। डाक्टरले त्यस्तो अवस्था भनिसक्नु भएको छ, केही कुरा उहाँले पनि गरिसक्नु भएको छ। म सानो सहयोग भए पनि उहाँलाई यो पैसा उहाँलाई हस्तान्तरण गर्छु। दिदी, अहिलेलाई यो खर्च राख्नु है तपाईँ, है त, है है
धन्यवाद भाइ। अब मलाई चाहिँ तपाईँले यो 1000 रुपियाँ दिएर मलाई 1000 करोड हुन सक्छ।
पक्कै पनि 1000 रुपियाँ केही होइन, तपाईँलाई एउटा गाडी खर्च हुन्छ होइन भन्दैछु। त्यसपछि भने हरेक समस्या भएको बेला हामी तपाईँलाई म एउटा सपोर्ट गर्ने अपेक्षा गर्छु। पक्कै पनि सपोर्ट गर्ने अपेक्षा गर्नेछौँ। केही समस्या भयो भने हामीलाई सम्झिनु होला भन्न चाहन्छु। र फेरि पनि तपाईँ एउटा गाउने मान्छे होइन, धेरै मिठो पनि शब्द युज गर्ने मान्छे, थोरै एउटा गाइदिनुहोस् न।
हुन्छ, म एउटा गीत गाउन चाहन्छु। गाउन चाहिँ कसले गाउनुभयो त्यति मलाई याद भएन होइन। उहाँलाई जोसुकैले गाए पनि म उहाँलाई सम्झन चाहन्छु होइन। जीवन भयो अनौठो खेल, अनौठो खेल, नसुक्ने भो आँसुको यो भेला, झरेको फुल साँच्नु नपरोस्। संसारमा सब थोकको समाजमा अपाङ्ग भई बाँच्नु नपरोस्। अनौठो खेल, अनौठो खेल, नसुक्ने भो आँसुको यो भेला, झरेको फुल साँच्नु नपरोस्। संसारमा सब थोकको समाजमा अपाङ्ग भई बाँच्नु नपरोस्। संसारमा सब थोकको समाजमा अपाङ्ग भई बाँच्नु नपरोस्। यो शब्दहरू मैले आफै हालेको छु। के अरे, तिमीले वास्ता नगरे नगर मैले माया गरिरहन्छु भन्ने गीतको भाकामा गाएको।
दर्शकबिन, एकदमै मिठो गाउनुभयो, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यो अवस्थामा हुनुहुन्छ।
म दर्शकहरूलाई के भन्न चाहन्छु भने अहिलेसम्म धेरै ज्यान बचाउनु भएको छ, मलाई पनि बचाउनु हुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र गरिदिनु होला पनि भन्न चाहन्छु। अब विशेष गरी भाइहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, यस्तो अवस्था छ, सानै भए पनि एउटा सहयोग हो, सहयोग गरिदिनु हुनेछ भन्दा आशा गर्दै पक्कै पनि यस्ता दुखी र असहायलाई म सधैँ यस्तै गरेर तपाईँ माझ ल्याउने कोसिस गर्छु। दर्शकबिन, हामी छौँ हजुरको साथीबाट, म पनि दिनेश परियार बिदा हुन्छु। सबैलाई नमस्ते।